हेलो एभ्रिवान, नमस्ते।
हेलो नमस्ते।
फाइनली आज चाहिँ हाम्रो प्रतीक्षाको घडी सफल भइसकेको छ। झापाको मिठो मिठो चटपटे र एकदमै च्वास्सै टक्कै पानीपुरी लिएर आइसकेको छौँ मुकबाङ।
पानीपुरी
यो चाहिँ एकदमै हाम्रो वेट गर्दा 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 म चाहिँ बुढोसँगै खानु पर्यो भनेर बुढोलाई पर्खेको थिएँ। यत्रो दिनसम्म नखाइ नखाइ चटपटे चाहिँ खाएको थिएँ, तर यति धेरै चाहिँ खाएको थिइनँ। अहिले बुढो आउँछ र बुढोलाई चखाउनु जस्तो भइरहेको थियो। सो बुढो चाहिँ आउनु पनि भयो अनि उहाँ चाहिँ एकदम खान आतुर भइसकेको छ। यो चाहिँ हाम्रो चटपटेको के अरे पानीपुरीको किमा हो। अनि चाहिँ पानीपुरीको झोल कस्तो मिठो स्मेल आइरहेछ। अनि त्यो चटपटे चाहिँ हाम्रो पानीपुरीको दाना अनि हाम्रो चाहिँ सुक्खा चटपटे हो।
लु हालौँ।
फर्स्ट बाइट चाहिँ बुढोलाई खुवाउँछु। पति पत्नीका प्यार अरे नि त। हेर न हेर, अमैलाई आलिस लागेको पनि खुवाउने अरे हे प्रभु। लु भक्का भक्कामै यो त बसिहाल्छ।
पहिला चटपटी पानीपुरी खाने।
दुईटै खानु। मलाई झापाको चटपटे कसै कुनै ठाउँमा बिट गर्छ जस्तो लाग्दैन, यस्तो मिठो हुन्छ। हामी त झापाली चटपटे, तर यस्तो पनि होला। अब हामीले धेरै ठाउँको ट्राईहरू गरेको छैन, जति जति ठाउँको ट्राई गरेको छौँ त्यो अनुसार चाहिँ झापाको चटपटे चाहिँ बेस्ट क्या सबैभन्दा।
उता हा हुन्छ क्या बेबी, नगर्नु न।
बयान गर्नु सक्दिनँ म कस्तो छ भनेर। है बाबा, पहिला चटपटे खानुपर्ने रहेछ है, तर पानीपुरी यस्तो मिठो छ कि चटपटेलाई पानीपुरी खायो भने चटपटे खानु मन नलाग्ने खालको रहेछ नि त। यो आनन्द आउँछ नि झापाको चटपटे खानु पाउँछ। झापाको थुक्पा, मोमो, चटपटे, पानीपुरी जहाँ गए पनि मुखमा झोल झोलिरहन्छ क्या। इभन बिरामी हुँदा पनि बाबा केही खानु मन नलाग्ने पनि झापाको चटपटे खानु पाए त जस्तो हुन्छ।
उसलाई हाल त पानीपुरी रस अलिक हाल। अफ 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 गर्मी भयो। गर्मी छ है तिमीलाई? गर्मी गर्मी भयो?
के गर्नु,
खै भयो त।
त्यस्तो साह्रो पनि छैन। झापाली भएपछि यति त थप्नै पर्यो।
घाम चाहिँ लागेको छ नि त, यस्तो रात छ क्या
पिरो पनि भित्र पिरो हुने खालको पिरो होइन, यो पिसेर हालेको होला। सामानहरू पनि कति पनि हालेको हुन्छ नि,
यस्तो लिमिट
चाहिने पर्ने कुरो सबै हालेको हुन्छ ल।
हाई गर्छ नि त ब्लगमा।
सब्सक्राइब गरिदिनुहोस् ल भन्नु, सब्सक्राइब गरिदिनुहोस् ल भन्नु।
माया
माया देखाइदिनु त,
माया भन, माया
माया खोइ माया भन्नु,
गरिदिनुहोस् ल।
माया।
अपुइ, यो त साह्रै पिरो छ।
को हुन्छ बिचमा?
मम्मी हो, चिया पकाइदिँदै हुनुहुन्छ।
ल पानीपुरी खाने आउन है, खुटाउ त खाऊ भन्छ हेर न हौ। बाबा पिरो छ कहाँ? पिरो हुन्छ त। भयो क्या बेबी, त्यसो गर्नुहुन्न कहाँ आँटा यसले अहिले खानु
पिरो पिरो नहालिदिनु भने पनि पिरो चाहिँ ज्यादै हालिदिइहाल्छ हौ।
नछुवा न हातले, मैले त छोएको छुइनँ, थाहा हुन्छ। को खाने? ए पाहाड कस्तो मजा आयो खानु है। पिरो चाहिँ नखानु न हौ भन्छ। पानीपुरी खुवाउनु भयो चटपटी
पानीपुरी धेरै पिरो हुन्छ चटपटे।
चटपटी
मर्नु आँटेको म त पिरो।
ल्याउ त म खान्छु, यता ल्याऊ।
नगर्नु न बाबा, नानीलाई पऱ्यो क्या। Oh my God.
पिरो छ मम्मी, त्यहाँ राख्नु, त्यहाँ राख्नु। अब हात धुन जाने ल, नो नै नै गर्ने हो।
मान्छे सुतिरहेको थियो, चटपटे पानीपुरी दिएर यस्तो हावा दिएको नाकमा जान उठेर बस्दो रहेछ।
निन्दा लागिरहेको थियो नानी। लु भयो, उसले त सबै त पोखायो,
You guys go. You guys go.
एउटा खाने। उसले के गर्दैछ थाहा छ? गर नि, यता फ्याँक्दैछ मुखबाङ त।
मुकबाङ गर्ने मान्छे त्यसै त गर्दो रहेछ नि, त्यही भएर त म भन्छु दुई प्लेट मोमो खानु सक्दिनँ यार म। मान्छेले कसरी खान्छ 10 100वटा 200वटा मोमो?
जाउँ हात धुन जाउँ,
अब भन्छ मेन्टेन, तर त्यो पनि एउटा टेक्निकै हो नि बाबा।
जाऊ पानी, बाई बाई।
बाई बाई, उता बाई गरिदेऊ। Bye bye.
साथीहरू, छोरीले सबै यहाँ फ्यालेर खाएर पोल्छ होला अब सुत्दा। एकैचोटि धेरै खानु त नसकिने रहेछ हौ। दुईजना मिलेर खाइसक्यो होइन। पहिले पानीपुरी खाएर मेरो पुगेको चटपटे त चटपटे र पानीपुरी जितिहाल्यो। आलु पनि मजाले धेरै हालेर दिँदो रहेछ हौ पानीपुरीमा। कस्तो कालो आएको। झोल चाहिँ यस्तो मिठो छ, चकिलो। सो साथीहरू, पिरो अमिलो च्वास्सै अनि टक्कै पानीपुरी चाहिँ मेरो फिनिस भइसकेको छ। चटपटे चाहिँ थोरै उब्रेको छ, जति आफूले खान सक्छु। खानेकुरा वेस्ट चाहिँ गर्दिनँ, बरु राखेर एकछिनमा खान्छु। मेरो चाहिँ भनाइ त्यस्तो छ, किनभने मेरो पैसा यो मोनिटाइज भएको पनि छैन, आउँदैन पनि, त्यही भएर म वेस्ट गर्न पनि चाहन्न। एकछिनपछि खान्छु। पानीपुरी खाएँ, पसिना खलखल आइसक्यो, गर्मी है। अन्त खाइन्जेल चाहिँ साउन्ड आउँदैन भनेर मैले फ्यान पनि अफ गरेको छु। अब नेक्स्ट भिडियोमा भेटौँ साथीहरू। I hope भ्लगिङै हुन्छ होला, हामी कतै घुम्न गएको भ्लगिङै हुन्छ होला। यो चाहिँ एकदमै मलाई खान मन लागेको थियो र पनि मैले मुकबाङ नगरी नगरी बसेको। बुढोलाई चाहिँ एकदमै मिस गर्छ क्या, बुढोले चाहिँ यो चटपटे पानीपुरी प्रायः मिस गरिरहेको हुन्छ। अनि उहीसँग बसेर खाऊँ भनेर चाहिँ मैले चटपटे कहिले काहीँ अलिअलि खाए पनि यस्तो एकदमै मजाले मन अघाउने गरी चाहिँ खाएको थिइनँ। अनि उसलाई पनि खुवाएँ, आफू पनि खाएँ, मन पनि अघायो, खुसी पनि भएँ। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। बाई।